नमस्कार, रेडियो हिमालय.com सुनेर बसिरहनुभएका संसारभरका मेरा प्रिय श्रोता महानुभावहरूमा हार्दिक स्वागत अभिवादन छ म बुद्धि विश्वकर्माको। श्रोता महानुभावहरू, कहिलेकाहीँ कस्तो लाग्छ भनेदेखि नेपालमा हुँदा नेपालको चिन्तै नगर्नेहरू, घरमा हुँदा घरको फिक्री नै नगर्नेहरू, समाजमा हिँड्दा समाजको वास्तै नगर्नेहरू पनि जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चिलगाडीसहित परदेश लाग्छन् अनि सबैभन्दा प्यारो देशै हुँदो रहेछ, सबैभन्दा प्यारो आफन्त नै हुँदो रहेछ, सबैभन्दा सम्झनामा गाउँ नै आउँदो रहेछ। साँच्चै यस्तो किन हुन्छ? सम्भवतः भावनाको देश त्यहाँ गएर जागृत भएर होला। आज हामी भावनाको देश खोज्ने क्रममा कृष्ण केसीसँग दोहोरो बातचितमा छौँ। कृष्ण केसीको जन्म तनहुँको घलेछाप भन्ने ठाउँमा भएको हो। त्यही घलेछापको सुन्दर बेसीमा उहाँ हुर्किनुभयो। त्यहाँको चन्द्रावती हाई स्कुलबाट 10 कक्षा पास गरिसकेपछि उहाँ आइएड पढ्न सानोटिमी क्याम्पस भक्तपुर आउनुभयो र आइएड सकेपछि उहाँ गाउँमै गएर 3 वर्ष शिक्षक पेसामा पनि गर्नुभयो र पछि काठमाडौँमा उच्च शिक्षा पढ्नलाई फेरि आउनुभयो। त्यसपछि युनाइटेड मिसन टु नेपालको जागिरे जीवनबाट सुरु भएको उहाँको सामाजिक यात्रा अहिलेसम्म पनि जारी छ। उहाँ अहिले क्यानाडामा निरन्तर बसाइमा हुनुहुन्छ। त्यसो त उहाँले जागिरे जीवनमा, खास गरी सामाजिक सेवाको जागिरे जीवनमा 60वटा देशको भ्रमण गर्नुभयो, 35वटा देशमा त गएर कामै गर्नुभयो। नेपालका ठुला ठुला आइएनजिओ जसले नेपालको शिक्षाका क्षेत्रमा काम गर्यो, सामाजिक सेवाको क्षेत्रमा काम गर्यो, त्यसको माथिल्लो तहमा बसेर पनि काम गर्नुभयो र उहाँ अहिले पनि थाक्नु भएको छैन। अहिले पनि त्यति नै ऊर्जाका साथ सामाजिक अभियानमा हुनुहुन्छ। क्यानाडामा रहने नेपालीहरूलाई सुख दुःख पर्दा उहाँको सहयोग जारी छ। र एउटा गजबको बात त के छ भन्दा आफू जस्तै विद्यार्थीहरू जुन बेलामा दुःख गरेर पढियो उनीहरूले राम्रोसँग पढुन् भनेर काठमाडौँ विश्वविद्यालयमा छोरीहरूलाई पढ्नका निम्ति 1 करोड नेपाली रुपियाँको अक्षय कोष पनि उहाँले स्थापना गरिदिनु भएको छ। बेला बेलामा पढाउन पनि आउनुहुन्छ, घुमफिर त्यत्तिकै चलेको छ। उहाँको यो सुन्दर र सफल जीवनको कहानीको एउटै रहस्य उहाँको निरन्तर परिश्रम र इमान्दारिता हो। यतिखेर कृष्ण केसी हाम्रो प्रसारणमा जोडिनु भयो क्यानाडाबाट, म स्वागत गर्छु। नमस्ते,
नमस्कार हजुर, धेरै धेरै धन्यवाद।
सन्चै छ यहाँलाई?
ठिक छु हजुर, ठिक छु। अनि यहाँहरू सब सन्चै हुनुहुन्छ नि?
ठिकै छ। 60 देश घुमे पनि, क्यानाडा बसे पनि, अथवा थुप्रै आइएनजिओहरूमा काम गरे पनि, जति इङ्ग्लिस बोले पनि, अनि बोलीचाली त त्यही घरे छापतिरकै छ नि है, परिवर्तन हुँदो रहेनछ।
परिवर्तन छैन त। थर शब्द पनि आउँछ, झर्ना शब्दहरू पनि आउँछ हाम्रो गाउँको। आज बिहान साथीसँग कुरो गर्दै थियौँ हामी।
हो, खास गरी यो गोर्खा लमजुङ तनाउतिरको बोली साह्रै प्रिय छ।
धन्यवाद हजुर, धन्यवाद। प्रिय त सबैतिरको छ, तर आफ्नोतिरको चाहिँ अलिक बढी जानिन्छ हजुर, त्यही हो।
अब कुरा कहाँबाट सुरु गरौँ भन्ने लाग्यो। सबभन्दा पहिलो कुरा त यहाँ कति वर्षको हुनुभयो? अहिले पनि बडा टाठो हुनुहुन्छ, उत्तिकै तपाईँको चाहिँ ऊर्जाका साथ छलफलमा भाग लिइरहनु भएको छ, घुमफिर चलेकै छ।
मेरो जन्म चाहिँ 2012 सालमा हजुर। भनेपछि अहिले चाहिँ नि कति भयो, 70 जति नै लाग्न लाग्यो कि कता हो पनि।
70 वर्षमा पनि बरु हाम्रो बोली लड्खराउला, यहाँको चाहिँ अझै पनि बडो गजब ढङ्गले प्रस्तुति दिनुहुन्छ।
खै त्यस्तो त लाग्दैन आफूलाई त, हजुरहरूलाई कस्तो लाग्छ पनि।
घलेछाप कतिपटक जानुभयो बिचमा?
मैले नेपालका को क्रममा काम गर्न छोडेको चाहिँ त थुप्रै भए। बिचमा म घलेछाप त एकपटक मात्रै गएँ, तर त्यो बेसी चन्द्रावतीसम्म त धेरै पटक गएँ हजुर। त्यहाँ 4-5 पटक नै गएँ होला हजुर।
तपाईँले संसारका 60 देशको भूगोल टेक्नु भएको छ, गाउँ गाउँ घुम्नु भएको छ, मान्छेहरूसँग बात मार्नु भएको छ। त्यो जमिन संसारको त सबै एउटै हो, तर त्यो चन्द्रावती माध्यमिक विद्यालयको ग्राउन्डमा टेक्दा अनि घरेछापको त्यो बेसीतिरको माटोमा टेक्दा के फरक पाउनुहुन्छ?
होइन हजुर, अब जस्तै म त मङ्गोलियादेखि लिएर तपाईँको सुडानसम्म जाँदाखेरिमा त्यो मरुभूमिहरूमा धेरै पनि टेकेको छु कि हजुरको, विभिन्न खाले जमिन टेकेको छु, तर आफ्नो जमिन भनेको बास्ना मिठो आउँछ कि हजुरको। चन्द्रावती हाई स्कुलमा गएर टेक्दा, घलेछापमा गएर टेक्दा त्यो त्यहाँको त्यो हावा पनि धेरै नै राम्रो हो कि भन्ने लाग्ने, त्यो खाले एउटा सेन्टिमेन्टल भनौँ न, त्यो फिलिङ चाहिँ हुन्छ। त्यो फिलिङले के के दिन्छ पनि शरीरलाई उमङ्ग बनाउँछ होइन, त्यही हजुर।
अनि यति मिठो तिर्सना बोकेर यो उत्तरार्धतर्फको तिरको जीवन क्यानाडामै बस्नुपर्ने बाध्यता चाहिँ के हुन्छ र, के हुँदो रहेछ?
त्यो बाध्यता चाहिँ कस्तो भने हजुरको, म चाहिँ म चाहिँ त्यो आइएनजिओहरू र युएन एजेन्सीहरूमा धेरैमा काम गरेँ। अनि त्यो काम गर्ने क्रममा म त एक्लै गइनँ, श्रीमती, छोरा छोरी अनि मेरो बा पनि जानुहुन्थ्यो। मेरो आमा बित्नुभयो अलिक पहिले नै, बा पनि हामीसँगै हिँड्नुहुन्थ्यो। अनि त्यो बेलामा के भयो भने घरमा चाहिँ अलिअलि भात खाने भाषा बोल्ने भइहाल्यो, बच्चाहरू त सबै इङ्ग्लिसमा पढ्ने भए। अनि इङ्ग्लिसमा पढ्दा पढ्दै पढ्दा पढ्दै 12 क्लास पास गरे विदेशतिरै होइन। अनि त्यसपछि ती बच्चाहरूलाई कहाँ पढाउने त नि, अब अङ्ग्रेजीमा पढाउनु पर्ने देशमा पढाउनु पर्यो, अङ्ग्रेजी बोल्ने देशमा। अनि त्यो कहाँ छ भन्दा अब पहिला पनि म क्यानाडा आएको थिएँ 1985मा पढ्न। त्यति बेला मलाई संसारमा सबैभन्दा राम्रो मान्छे चाहिँ नि क्यानाडामै हुन् कि जस्तो लाग्थ्यो। अहिले पनि धेरै फरक त लाग्दैन। अनि त्यो बेलामा ल ठिकै छ नि त, क्यानाडै दरखास्त दिउँ भनेर दियो इमिग्रेसनको लागि, किनभने यहाँ सस्तो हुन्थ्यो पढाउन। त्यति बेला अब युएनले अथवा आइएनजिओले पैसा दिँदैन थियो। अब 12 क्लासपछि युएनले त दिन्थ्यो ब्याचलरसम्म, तैपनि अब यहाँ पायो भनेदेखि लगभग सित्तीमै हुन्थ्यो 12 क्लाससम्म। 12 क्लास त मेरो उ त पढि नै सकेको थिएँ सक्न चाहिँ, तर अरूलाई इन्टरनेसनल स्टुडेन्टले चार टाइम्स बढी चाहिँ नि, 4 गुणा बढी पैसा तिर्नुपर्छ, तर लोकलले चाहिँ नि एक भाग तिरे पुग्छ 4 भागमा। त्यो भावनाले मैले चाहिँ सोचेँ अब यहीँ पठाउनु पर्यो, यहीँ पढाउनु पर्यो भनेर क्यानाडामा दरखास्त दिएर यता आएँ पढ्नलाई होइन। मैले आफै लिएर आएको एज अ प्रिन्सिपल क्यान्डिडेट भएर। तर समस्या चाहिँ कहाँ आयो भनेदेखि अब अहिले बिहेदान भयो सबै छोराछोरीको, अनि सबै छोराछोरी यतै छन्, सबै नाति नातिनी यतै छन्। अब कस्तो त्यो सेन्टिमेन्ट एकातिर हुन्छ नेपालको, अर्कोतिर नाति नातिनाको प्यार चाहिँ यति धेरै हुँदो रहेछ, यति धेरै हुँदो रहेछ। छोरा बुहारीको छोरी ज्वाइँको भन्दा नाति नातिनीको त धेरै बढी हुँदो रहेछ। अब आजभोलि छोरी ज्वाइँसँग छोरा बुहारीसँग भन्दा नाति नातिनीसँग बोल्ने चलन बढ्दो रहेछ हजुरको। यस्तो छ, त्यस्तै यस्तै यस्तै बाध्यता।
बडो बडो मनदेखिको कुरा गर्नुभयो। अब म अलिकति पहिलातिर फर्किन्छु। यहाँले चन्द्रावती हाई स्कुलबाट एसएलसी पास गरेपछि सम्भवतः 27-28 सालतिर हुनुपर्छ, पास गरेपछि यहाँ पढ्नलाई काठमाडौँ आउनुभयो, आइएड पढ्नुभयो। पछि गाउँमै गएर स्थायी शिक्षकका रूपमा यहाँले 3 वर्ष पढाउनु भएको रेकर्ड छ। तर एकाएक त्यहाँ त्यो मास्टरी जीवन ठ्याक्कै छोडेर यहाँ हिँड्नुभयो, खासमा त्यो केही एउटा सन्दर्भ थियो?
हजुर थियो हजुर, त्यो अलिकति पोलिटिकल राजनीतिक सम्बन्ध जस्तो लाग्यो भन्नुपर्छ त्यो अवस्थाले गर्दा।
ए हजुर हजुर,
म चाहिँ हजुरको चन्द्रावती हाई स्कुलमा पढ्दाखेरिमा त्यो मल्टी पार्टी कि वान पार्टी भन्ने एउटा चुनाव भएको थियो।
हो हो,
त्यो बेलामा म चाहिँ असाध्यै धेरै मल्टिपार्टी सिस्टममा विश्वास गर्थेँ। अनि मलाई चाहिँ नि त्यहाँ मास्टरहरू त सबै राजनीति गरिहाल्थे, अनि म पनि मास्टर भएर नाताले उहाँहरूले चाहिँ मलाई विद्यार्थी पनि लगाएर छाड्नुभयो। अनि कहिले कुन डाँडोमा गएको छु, कहिले कुन डाँडोमा गएको छु, रातिमा पढाउने बेला त गर्नु भएन। अनि छलफल गर्न जाने विद्यार्थीहरूसँग त्यसरी जाँदाखेरिमा म यति चाँडो एक्सपोज भएछु पञ्चायत सिस्टममा।
हजुर।
अनि उहाँले चाहिँ मलाई सरुवा गर्ने भीमातिर कता कता लाने भन्नुभयो। म चन्द्रावती हाई स्कुलमा पढाउँथेँ, घरबाट खाना खाएर पढाउने मान्छे। अब म कहाँको त्यो नजिकतिर कता हो भीमातिर भनेर भने, म त त्यति धेरै थाहा पनि थिएन तनहुँभित्र पनि। अनि म त जान्न भने म गइनँ, मैले राजीनामा पनि दिएको छैन। जान्न भने चिठी आयो, म चिठी पनि बुझिनँ, म छोडिदिएँ जागिर। अनि म काठमाडौँमा आएर पढ्न थालेँ बिएड।
भनेपछि यो एउटा संयोगले तपाईँलाई आजको दिनमा जुन स्वाभिमानका साथ उभिनु भएको छ नि, त्यो पाइला टेक्नलाई त धेरै ठुलो सहयोग नै गर्यो।
हजुर
अब अलिकति यो एउटा गजबको तपाईँको जीवनको संयोग चाहिँ, जहिले पनि जति पढ्नुभयो, जति शिक्षा दीक्षा यहाँले हासिल गर्नुभयो, सबै छात्रवृत्तिमा गर्नुभयो। अब यो संयोग थियो अथवा कोही कोहीले त भाग्य पनि भन्छन् नि, तपाईँले चाहिँ यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
हजुर हो,
सधैँभरि छात्रवृत्तिमा पढ्ने तपाईँको जीवनको संयोगको विषयमा तपाईँको बुझाइ के छ?
म आफै छक्क परेको छु। म इन्टेलिजेन्ट पनि होइन, म त एसएलसी फेल मान्छे हजुर। अनि एसएलसी फेल भएर एक वर्ष हलो मजाले जोतेर किसानीहरूले के के गर्छन् त्यो जम्मै गरेको छु मैले, मलाई अनुभव छ। अनि म त्यस्तो खाले एउटा फेल भएको केटा हो, त्यो भएर म त्यति इन्टेलिजेन्ट मान्छे पनि होइन। अब संयोग भनौँ भने सधैँ संयोग त नपर्नु पर्ने होइन हजुर। यो यसलाई कसरी भन्ने, फेरि म भाग्यमा विश्वास गर्ने पनि त्यस्तो बिना मान्छे होइन। मैले चाहिँ भाग्य भने त आफूले बनाउने कुरो हो भन्न ठान्छु।
आफूले तपाईँ जति राम्रो कर्म गर्नुहुन्छ त्यति नै तपाईँको रिजल्ट राम्रो हुन्छ। अनि रिजल्ट राम्रो भइसकेपछि मान्छेहरू भन्ने गर्छन् ऊ भाग्यमानी छ, त्यही कारणले यस्तो भयो। त्यो सबैलाई त्यो मौका चाहिँ मिल्दैन होला, मलाई मौका ठ्याक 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 मिल्यो होला आदि इत्यादि। के हो मलाई पनि थाहा छैन, म पनि भन्न सक्दिनँ। तर म चाहिँ मैले गजबले छात्रवृत्ति त्यो 10 क्लास पास गरेपछि माथि चाहिँ जम्मै सबै छात्रवृत्तिमै पढेँ। क्यानाडा आएँ, छात्रवृत्तिमै गरेँ। त्यसपछि पढ्न क्यानाडा आएको थिएँ 1985मा, छात्रवृत्तिमै। आइएड पढेँ छात्रवृत्तिमै, बिएड पढेँ छात्रवृत्तिमै, त्यो पनि युनिभर्सिटीको छात्रवृत्ति आइएड र बिएडमा। अनि बिएडको सेकेन्ड पार्टमा चाहिँ नि युनाइटेड मिसन टु नेपालले छात्रवृत्ति दियो। म त्यस्तो खै म कसरी पाएँ, किन पाएँ, म एउटा गरिबको छोरो भए हुनाले एउटा त्यो सम्भावना चाहिँ त्यो थियो, अलिकति पोजिटिभ पार्ट चाहिँ होइन भने मेरो केही थिएन हजुर। म चिन्दैन थिएँ मान्छेहरू पनि, गाउँको केटो, केही पनि थाहा थिएन। अब गरिबीको त्यो एउटा प्रमाणपत्र चाहिँ ल्याएको थियो वडाबाट, त्यति चाहिँ गरियो, त्यति नै हजुर। अब मैले जानेको त्यही हो मेरो बुझाइ।
अब यहाँको यो छात्रवृत्तिको अध्ययनको सिलसिला पनि थोरै हामीले कोट्यायौँ। हुन त अलिमियाको एउटा गीत छ कि पोखराको अलिमियाले लेख्नु भएको, मनको पिर पोखौँ भने माछा पुछ्रे झुक्छ, दिलको तिर्खा मेटौँ भने फेवा ताल नै सुक्छ भने।
हजुर।
अब यो मनको कुरा भनौँ भने कति छ कति, तर हामी आज एकदम सारांशमा मात्रै यो अन्तर्वार्ता सञ्चालन गरिराखेका छौँ। अब यहाँले चाहिँ त्यसपछि यो बिएडको पढाइ सकिएपछि त तपाईँ युनाइटेड मिसन टु नेपालमा जागिरेका रूपमा प्रवेश गर्नुभयो, तर तपाईँले त्यहाँ एउटा त्यो बेलाको चाहिँ प्रौढ शिक्षामा एउटा आमूल परिवर्तन ल्याइदिनु भयो नि, खास गरी सरकारले सञ्चालन गर्ने प्रौढ शिक्षा र त्यसपछि तपाईँले युनाइटेड मिसन टु नेपालमा प्रवेश गरिसकेपछि तपाईँले चाहिँ बनाउनु भएको पाठ्यक्रम सहितको प्रौढ शिक्षाका बिचमा केही समय अलिकति छलफल पनि चल्यो, त्यो अलिकति सम्झना गरिदिनुहोस् न।
मलाई चाहिँ नि त्यो हाम्रो मिनिस्ट्री अफ एजुकेसन शिक्षा मन्त्रालयले चलाएको प्रौढ शिक्षा असाध्यै नमिल्ने, नपुग्ने, पैसा मात्रै खर्च, टाइम मात्रै खर्च भएको मैले देखिरहेको थिएँ। त्यो अनुभव मेरो थियो। अनि मलाई नन फर्मल एजुकेसन कोअर्डिनेटर, अनौपचारिक शिक्षाको कोअर्डिनेटरको पदमा मलाई युएमएनले दियो। त्यति बेला मलाई लागिरहेको थियो म यो त्यो भनेको प्रौढ शिक्षाहरू पढाउने, त्यसमा फङ्सनल लिट्रेसी प्रोग्राम भन्थ्यौँ हामी। तर त्यो चाहिँ भन्न खोजेको के भने प्र्याक्टिकल हुनुपर्थ्यो, हाम्रो चाहिँ छलफल पनि हुने अनि प्र्याक्टिकल पनि देखाउनु पर्ने कामहरू, त्यो खाले प्रौढ शिक्षा 3 वर्ष प्रौढ शिक्षा हुनुपर्छ भन्ने चाहिँ मेरो जिक्री थियो। र त्यसले गर्दाखेरिमा मैले चाहिँ 3 वर्षको प्रोग्राम चलाएँ। अनि त्यति बेला अब अहिले आएर सुन्दाखेरिमा चाहिँ त्यो 3 वर्षको प्रौढ शिक्षा पढेका त्यति बेलाका सेक्युरिटी गार्ड जस्तो गरेर कृषि केन्द्रमा, युएमएनकै कृषि केन्द्रमा काम गर्ने कलिगहरू अहिले चाहिँ नि मास्टर डिग्री गरेर के के गरेर राम्रै जागिर खानुहुन्छ अरे भन्नेसम्म सुनेको छु। त्यो कारणले मलाई लाग्छ हामीले राम्रै गरेका थियौँ हाम्रो टिमले। तर आइडिया चाहिँ के थियो भने हजुरको न्यू लिट्रेसी मेटेरियल लेख्ने क्रममा चाहिँ म साँच्चै दुःख पाएको थिएँ। दिनभरि कलिगसँग काम गरेँ, राति चाहिँ नि 10-11 बजीसम्म अफिसमा बसेर काम गर्थेँ। घर हाम्रो डेरा नजिकै थियो। श्रीमती चाहिँ लौ न कति ढिलो गरेर सुत्ने बेला भयो, लौ खाना आउनु पऱ्यो भनेर बोलाउनु जाने गर्थेँ। त्यस्तो त्यो चलन थियो। मलाई चाहिँ म त्यो समयलाई सम्झँदा खुसी लाग्छ, अलिकति रिजल्टमूलक नै भएको थियो, फाइदा नै भएको छ अरे भन्ने सुन्छु अहिलेसम्म पनि। ए तिनै सम्झेर खुसी हुन्छु हजुर म त।
अब तपाईँले त्यो बेलामा शिक्षा, खास गरी प्रौढ शिक्षामा ल्याउनु भएको नयाँ एउटा चाहिँ तौर तरिकाले पछि तपाईँलाई धेरै सङ्घ संस्थाहरूले पनि बोलाए।
हो।
ट्रेनिङको त तपाईँ अब एकदमै बादशाह नै हुनुभयो, संसारभरका देशहरूमा गएर ट्रेनिङ दिने काम पनि गर्नुभयो। तर जीवनको यो उत्तरार्धमा आएर यसो फर्केर हेर्दाखेरि के गरेछु भन्ने लाग्यो?
अब यो अहिले धेरै धेरै साथीभाइले पनि त्यही भन्छन्, हामीले त जागिर मात्रै खाइएर छ के अरे भन्छन्। अब मैले चाहिँ के सोच्न थालेको छु भने हुन चाहिँ अधिकांश रूपमा हामीले जागिर मात्रै खाएको जस्तो मलाई पनि लाग्छ, तर म आफूले गरेको दुःखबाट चाहिँ के चाहिँ पोजिटिभ रिजल्ट आयो त भनेर हेर्न मन लाग्छ। संसारमा जहाँसुकै मैले जहाँ काम गरेँ त्यहाँ चाहिँ मलाई खुसी लाग्छ। अब अहिले सुडानमा सबैभन्दा बढी दुःख गरेँ मैले सुडानमा, अनि सुडानमा चाहिँ नि अहिले झन् खतमै भएर गयो त्यो पोलिटिकल फोर्सले के के भयो भयो, डिटेल त तिर नलागौँ होला। मलाई त्यहाँ चाहिँ असाध्यै दुःख लाग्छ। अनि अब हजुरको प्रश्नको उत्तर भन्नु पर्दाखेरिमा चाहिँ नि जुन लेभलको दुःख मैले जुन जेन्युनली गरेँ, मलाई यो काटा यो समूह जुन लक्षित समूह हो त्यो कुनै पनि संस्थाको उनीहरूको लागि सहयोग मैले गर्न सक्ने काम मैले सोच्न सक्ने क्षमताले भ्याएसम्म मैले गरेँ। तर त्यति बेलाको त्यो मेथडहरू, त्यो के अरे काम गर्ने तौर तरिकाहरू संस्थाको गल्ती थिए कि भन्ने पनि लाग्छ। अलि सुपरफिसियल भएर सहयोग मात्रै गरियो कि डिपेन्डेन्सी क्रिएट पो गरियो कि भन्ने पनि लाग्छ। अब यो चाहिँ यो संस्थाहरूको पनि हात छ र मेरो आफ्नो व्यक्तिगत कुराहरू पनि यसमा मिसिन्छन्। त्यो कारणले मैले अब संस्थाहरूलाई दोषै दिन त मैले पाउँदिनँ, किनभने उनीहरूको त्यो बेलामा त्यही रुल थियो, त्यही नीति थियो, त्यही अनुसार काम गरियो। ओभरअल भन्नु पर्दाखेरिमा चाहिँ नि म खुसी नै छु हजुर, धेरै बेखुसी छैन।
आहा,
म आफूले गर्न सकेको मैले दिएको छु, मैले दिन सक्नुपर्ने जति दिएको छु, दिएँ, त्यसमा म खुसी हुनुपर्छ भन्ने नै छ मलाई चाहिँ हजुर।
अब यो 70 वर्षको उमेर अनि त्यसपछि अझै पनि यो खालको ऊर्जा, अझै पनि यो खालको आशा, अझै पनि समाजप्रतिको यो खालको भरोसा, यो चाहिँ तपाईँबाट सिक्नुपर्ने कुरा नै हो। अब एकैछिन यो काठमाडौँ विश्वविद्यालयमा यहाँले स्थापना गर्नुभएको छात्रवृत्ति कोषका बारेमा छलफल गरौँ। अब तपाईँ छात्रवृत्तिमै पढ्नुभयो जीवनभर, र पछि तपाईँ आफैले पनि फेरि काठमाडौँ विश्वविद्यालयमा छोरीहरूलाई, गाउँका छोरीहरूलाई पढ्नका निम्ति 1 करोडको छात्रवृत्ति आफ्नै पैसाले, फेरि यहाँ त कस्तो चलन छ भने पैसा उठाएर दिने, सहयोग गर्ने त्यस्तो चलन छ, तर तपाईँले आफ्नै र आफैले घर बेचेर भन्नुभएको छ।
हजुर।
यो अब यो सुन्दाखेरि मलाई बडो होइन, घर बेचेर यहाँले स्थापना गर्नुभयो।
हजुर, मेरो आफ्नो हजुर।
यसको संयोग र यसको यो मनभित्र आएको यो दृढ इच्छा शक्ति, यो अलिकति बताइदिनुहोस् न।
यो चाहिँ अलिकति लामो गरौँ होइन हजुर। त्यो कस्तो छ भने सर्वप्रथम त हजुरले भनिहाल्नुभयो, सम्झाइहाल्नुभयो, मैले चाहिँ जीवनभरि अरूकै पैसामा पढेँ अनि मेरो जीवन परिवर्तन भएको मैले फिल गरेँ र मैले छोराछोरीहरूलाई पनि राम्रो एजुकेसन दिन सकेँ त्यो कारणले, र मेरो छोराछोरीहरूले राम्रै जबहरू गरेका छन् र माथिल्लै तहमा काम गरिरहेका छन् क्यानाडामा पनि। त्यो भावनाले मैले चाहिँ के सोचेको थिएँ भने म 5 वर्ष जति भएको थियो मैले चाहिँ म पैसा दिन पाए हुन्थ्यो कतै, अब साथ त थिएन, कहीँ केही व्यवस्था गर्नु पर्ला, कता कहाँ दिने होला कहाँ दिने होला भन्ने हिसाबको सोचिरहेको थिएँ। अनि धेरै सङ्घ संस्थाहरूसँग म चाहिँ भेट्ने कुराकानी गर्ने गरेँ। अब मैले चाहिँ म पैसा दिन्छु भन्न भन्ने यो छात्रवृत्ति प्रोग्राम कस्तो हुन्छ के हुन्छ भनेर सोध्दै सोध्दै खोज्दै जाने। अनि धेरै जसो सङ्घ संस्थाहरूले हामीलाई त्यस्तो व्यवस्था गरिदिनुहोस् न बरु भन्ने त्यो पनि गर्थे। तर मैले चाहिँ ठाउँ पत्ता लगाउन सकेको थिइनँ, राइट ठाउँ। किन भन्नु भने हजुरको अब एउटा एनजिओलाई दिउँ भने त्यो एकजनामा भर पर्ने कुराहरू हुन्छ, उहाँले छोडिदिनु भयो अथवा उहाँको चाहिँ के अवस्था कुनै अवस्थाले गर्दा त्यहाँ काम गर्न नमिल्ने भयो भने अर्को मान्छे आएपछि लथालिङ्गै हुनसक्छ कि परिस्थिति नै। अब हामीहरूको एनजिओको त्यो अवस्था त्यस्तो, त्यसमा पनि फेरि अहिले अलमोस्ट काइन्ड अफ प्राइभेट व्यक्तिगत संस्था जस्तो गरेर लिने चलन छ। सरकारले पनि त्यसलाई त्यति धेरै ध्यान दिए जस्तो लाग्दैन मलाई। त्यो त पब्लिक संस्था हुनुपर्ने हो, त्यसमा त कम्पिटिसनमा मान्छेहरू चाहिँ गएर सेवा गर्न पाउनुपर्ने हो, त्यो छैन। अब यो चाहिँ डलर खेती भन्छन्, खै के भन्छन्, यस्तो उस्तै भन्ने चलन छ नेपालमा। त्यो देखेपछि एनजिओलाई दिने पनि मेरो कति पनि मनमा आएन। त्रिभुवन युनिभर्सिटीमा पनि गएको थिएँ, मलाई त्यहाँ पनि त्यो असाध्यै धेरै पोलिटिसाइज भएको फिल गर्थेँ। त्यो भावनाले पनि मलाई त्यहाँ पनि दिनु मन लागेन। मैले ठाउँ पाएको थिइनँ, 5 वर्षसम्म खोजेँ हजुर मैले सर्च गरेँ। अनि पाएपछि मैले यो घर बेच्ने पनि कथा छ हजुरको। मैले चाहिँ उता सही त्यही स्कुलमा पढाउने एकजना प्रिन्सिपलले चाहिँ म घर किन्छु, 2.5 करोड त मलाई हातैमा दिन्छु भन्नुभयो पहिला। अनि ल त भनेर मैले चाहिँ गएर सही गरेँ। मैले विश्वास गर्छु असाध्यै चाँडै मान्छेलाई, जुन मेरो कमजोरी हो। अनि पछि गएर उहाँले म त नसक्ने भएँ भनिदिनु भयो, मैले उता सही गरिसकेँ 1 करोड दिन्छु भनेर। अनि मैले 3 करोड जति घाटा खाएर त्यो घर बेचेँ त्यो काठमाडौँ युनिभर्सिटीलाई दिनलाई, किनभने म त दिन्छु भनेर सही गरिसकेको छ, अब म कुन चाहिँ मुख लिएर गएर लिएर बसौँ, अब त्यहाँ 1 करोड रुपियाँ कहाँ गएर खोजौँ मैले, त्यहाँ मेरो त केही उपाय लाग्दैन। त्यो कारणले मैले विचार गरेँ ल ठिक छ, म जतिसुकै भए नि यो घर चाहिँ जसरी पनि बेच्नु पऱ्यो भनेर मैले 3 करोड रुपियाँ जति घाटा खाएर त्यो बेलाको भाउमा दिएर अनि 1 करोड उता दिएँ, अरू उधारो बेचेको छु हजुर। त्यस्तो छ त।
ओहो, यहाँले यो छात्रवृत्ति कोष स्थापना गर्नुभएको पनि 2 वर्ष जति भइसक्यो। अहिले कति छोरीहरूले पढिरहनु भएको छ?
ठ्याक्कै मलाई नम्बर चाहिँ थाहा छैन हजुर। के यो म अब दसैँमा गएर त्यहाँ भेटेर कुराकानी गरेर गर्ने कुरो छ।
अब छोरीलाई किन भन्ने पनि प्रश्न आउँछ, त्यो पनि पहिला कुरो गरिहालौँ। मैले चाहिँ म एउटा केटो मान्छे भएर त मैले यति गर्न सकेँ भने महिलाहरूले धेरै गर्न सक्छन्। फेरि म काठमाडौँ युनिभर्सिटीमा मलाई क्लास लिन बोलाउनु भएको थियो, त्यो केटाकेटीहरू यति हाई लेभलमा पुगे जस्तो गरेर कुरो गरेँ कि त्यो ब्याचलरलाई पढाएको थिएँ मैले त्यति बेला, क्लास लिएको थिएँ। यस्तो राम्रो इलाबोरेट गर्ने, यति राम्रो कम्युनिकेसन, यस्तो राम्रो चाहिँ नि बोल्ने, म चाहिँ असाध्यै इम्प्रेस भएर मैले चाहिँ सोधेँ उहाँहरू को हो यो विद्यार्थीहरू भनेको, धेरै जस्तो काठमाडौँको हुनुभयो। अनि मैले सोचेँ यस्तो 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 युनिभर्सिटीमा त गाउँ गाउँका केटीहरू आएर पढ्न पाए, उनीहरूलाई पनि एक्सेस भयो भने कति राम्रो हुन्थ्यो होला, उनीहरूको परिवारको जीवन कसरी सपार्थे होलान्। मैले त गर्न सकेँ भने उनीहरूले त पक्कै गर्न सक्छन्। त्यो हुनाले यो महिलाहरूलाई गाउँ गाउँमाबाट लिएर आउनु पर्छ सक्नुहुन्छ भनेर सोधेको थिएँ। सक्छौँ, हामी ल्याउँछौँ, पैसा पो छैन त भने, ल त्यसो भए म पैसा दिन्छु भने। अनि त्यसपछि घर बेच्न थाले हो।
अरूले घर बनाउँछन्, हजुरले घर बेचेर गरिरहनु भएको छ।
हजुर
सम्भवतः यही नै हो जीवन बुझ्नु भनेको, यही नै हो समाज बुझ्नु भनेको। अब यसका लागि तपाईँलाई हाम्रो तर्फबाट पनि आभार व्यक्त गर्दछौँ।
हजुर,
र अब अर्को कुरा, जस्तो यो विषय नउठाउँ भन्दै थिएँ तर मनमा राख्नै सकिनँ।
thank you. हजुर
तपाईँको जागिरे जीवनको सुरुवात युनाइटेड टु मिसन टु नेपालबाट गर्नुभयो, युएमएन, जसलाई चाहिँ क्रिस्चियनहरूको संस्था र नेपालमा क्रिस्चियनिटी फैलाउने संस्थाका रूपमा चाहिँ नि त्यो बेलामा, र अहिले पनि नाम लिन्छन् मान्छेहरूले होइन, त्यो कति सत्य हो के हो होइन।
हजुर, हो अहिले भएको छ, छैन।
अब त्यसबाट काम सुरु गर्नुभयो, त्यसपछि आइएनजिओमै यहाँले आफ्नो जीवनका सारा कालहरू व्यतीत गर्नुभयो देश विदेश घुमेर होइन। र अहिले फेरि क्यानाडामा चाहिँ नि त्यहाँको चाहिँ मन्दिर बनाउनलाई फेरि यहाँले 5000 रुपियाँ डोनेसन गरेर त्यो मन्दिर बनाउने अभियानको सुरुवात पनि गर्नुभयो।
हजुर,
यहाँ मान्छेले के छ $5000।
$5000 हो है हजुर, $5000। हजुर।
अब युएमएनबाट जिन्दगीको कमाइको सुरुवात, बुझाइको सुरुवात गरे मान्छेको इन्डिङ त चर्च बनाउनेतिर हुनु पर्थ्यो होइन। भनेपछि त यो भनेपछि यी विदेशी सङ्घ संस्थाहरूले चाहिँ मान्छेलाई चाहिँ नि धार्मिक रूपमा परिवर्तन गरे भने अब त तपाईँ त अहिले त पास्टर हुनुपर्ने। साँच्चै यो के रहेछ, यो अलिकति भनिदिनुहोस् न।
यसले पनि अलिकति टाइम लिएर छ। यो के छ भने हजुरको यो म चाहिँ कहिल्यै पनि धर्म सम्बन्धी कुनै पनि धर्मको पछि लाग्ने खाले कहिले पनि भइन, कहिले पनि म कहिले पनि त्यसरी एउटा कुनै धर्मलाई म एकदमै लागेर होइन। अब त्यहाँ चाहिँ क्रिस्चियनहरूलाई जागिर खान सजिलो र अब नन क्रिस्चियन म जस्तालाई चाहिँ नि अलिक गाह्रो रहेछ। तर भइदियो के भने म नै काम राम्रो गर्ने, अनि मेरो काम देखेपछि मलाई कसैले कसैले पनि एक दिन पनि एउटा शब्दमा पनि यो क्रिस्चियनको कुरो मलाई गरेनन् क्रिस्चियनहरूले होइन। तर त्यसको मतलब यो होइन कि अब नाइभ भन्छ नि मान्छेहरू, आफू नाइभ पनि हुनु हुँदैन। अनि अरूहरूलाई चाहिँ नि अलिकति प्रचार गरेको अलिअलि यताउता गाई गुई सुन्थे। त दुईजना हाम्रा केटाहरू चाहिँ नि क्रिस्चियन भएर काम नगरेको देखेपछि मैले चाहिँ नि उनीहरूलाई निकाल्नुपर्छ पनि भने। अब नाम नसोध्नु होला, निकाल्नुपर्छ होइन भने म राजीनामा दिन्छु भने उनीहरू, म चाहिँ त्यो काम राम्रो गर्ने र दुःख गर्ने, त्यो कुनै कुनै कसैको 5 पैसामा लोभ नगर्ने। अनि मेरा कलिगहरूले चाहिँ नि 5 रुपियाँमा पनि ल सही गरिदिए भनेर दिन्थे, जुन कुरो उनीहरूले खर्च गरे हुँदैन थिए। म गर्दिनँ, म नआएर मेरो हाकिमलाई गराऊ भनिदिन्थे। मैले त्यसरी बसेँ, मलाई कसैले पनि त्यो आँट गरेनन् गर्नु चाहिँ। तर अब मान्छेहरूले तपाईँले हजुरले भने जस्तै त्यो क्रिस्चियन संस्था काम गरेको क्रिस्चियन भयो होला भनी भन्ने चलन हुन्छ, अब त्यो भन्नेले भनुन्। तर मलाई चाहिँ के भयो भने लास्टमा आएर के भने म त चाहिँ क्रिस्चियन नभए हुनाले अब हामी तँलाई डाइरेक्ट दिन सक्दैनौँ, एकजना साथीलाई चाहिँ दिन खोजेको, तँ यहाँ भएको कारणले नदिने भयो भनेर भने, उहाँको पनि नाम नतोकौँ। अनि मैले चाहिँ नि होइन त्यसो भए म उहाँलाई मद्दत गर्छु, म त छोड्नेवाला छु, बिस्तारै चाहिँ कहिले छोड्छु थाहा छैन, तर तुरुन्तै छोड्छु होला, मेरो साथीले चाहिँ दिनु, म मद्दत गर्छु, मलाई समस्या छैन, मलाई थाहा छ म क्रिस्चियन होइन र तिमीहरूको चाहिँ नि नीति अनुसार क्रिस्चियनलाई चाहिँ नि हाई लेभलको पोजिसन दिने हो, सबै अरू जस्तो म जस्तोलाई चाहिँ दिन मिल्दैन भनेर मैले त्यो कुरो बुझेको छु भनेपछि मेरो हाकिमलाई खुबै खुसी भयो। त्यसपछि हेडक्वार्टरमा गएर त्यो कुरो मिलाउनु पर्ने थियो, मिलाइयो। अनि मेरो साथीलाई दिए पनि, तर उहाँले डाइरेक्टरसिप नलिँदै मैले चाहिँ रेड पान्डामा ठुलै जब, एकदमै धेरै पैसा तिर्ने जब, त्यो युएमएनको भन्दा धेरै राम्रो जब मैले पाएँ, ट्रेनिङ कोअर्डिनेटर के अरे ट्रेनिङ चिफ भनेर जब पाएँ। अनि म चाहिँ रेड बारमा सेभ the children नर्वेमा सरेँ। त्यसपछि फेरि म सेभ the children युकेमा गएर 6वटा देश हेर्ने गर्थेँ। नेपालमा बसाइ जुन त्यति नै त्यहाँ त्यति नै भएको थियो। त्यसरी क्रिस्चियन साथीहरूलाई दुईजनालाई मैले निकालेर, नक्कली क्रिस्चियन हुनुभएको कि सक्कली पनि होइन, त्यो पनि मैले यस्तो यस्तो थियो।
हजुर हजुर,
त्यो आनन्दले अब त्यो बेलामा चाहिँ त्यसरी धेरै क्रिस्चियनिटीको कुरो चाहिँ मैले सुन्दैन थिएँ। अब अहिले त छपक्कै छ। अब यो रोकेर रोकिने कुरो पनि होइन। यो अब ह्युमन राइट्स भनेर मान्छेहरूले भुसुकै गरेका छन्। अब पशुपतिको मन्दिरलाई मैले किन दिएँ भन्दा मोर अफ कल्चरल हिसाबमा दिए हो। यो संसारका सबै देशहरूका मान्छेहरू छन् र सबै देशहरूका आफ्ना टेम्पलहरू छन्, आफ्नो कल्चरल इन्ट्रोडक्सन गर्ने छ। हामी नेपालीहरूको चाहिँ असाध्यै डिभाइडेड हुन्छौँ। अनि त्यति बेला हामीले आफ्नो अस्तित्व देखाउने अथवा जोगाउने कुराहरूमा पनि अलिक कमजोर कमजोर भइरहेछ कि नेपाली समाज चाहिँ अलिकति एक ढिक्क हुन सकिरहेको हुँदैन। अनि त्यसले गर्दाखेरिमा केही पनि नभएपछि यो त भएन भनेर यहाँ पशुपतिको मन्दिर हुन त मलाई दुईतिर किन चाहियो भन्ने मेरो मनमा त प्रश्न आइरहेको थियो, ब्राम्पटन पनि छ यहाँ किन चाहियो भन्ने। तर एट the and यहाँ चाहिँ किन्ने नै भइसक्यो। मैले सोचेँ अब हजुरको कल्चरल्ली यो धेरै राम्रो हुन्छ, नेपालीहरूको अलिकति परिचय गर्ने ठाउँ पनि हुन्छ भन्ने हिसाबमा मैले चाहिँ 5000 चाहिँ लगेर दिएका थिएँ।
सुरुवात तपाईँले गरिदिनु भयो। वास्तवमा त्यो पहिलो इट्टा तपाईँले सुरुवात गरिदिनु भएको थियो। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अब अन्तिममा मेरा केही जिज्ञासाहरू छन्। अब जस्तो तपाईँले अघि प्रसङ्गमा नाति नातिनासँग समय बिताउनुको आनन्द अथवा नाति नातिनाले मन तानेपछि क्यानाडै बस्नु परेको एउटा व्यवस्था होइन, ती कुराहरू जोड्नुभयो।
हजुर हजुर।
तर हामीलाई चाहिँ के लाग्छ भनेदेखि ती नाति नातिनाहरू प्रति तपाईँ जसरी आकर्षित हुनुभएको छ, उनीहरू पनि नेपालप्रति त्यसरी नै आकर्षित भइदिए हुन्थ्यो, त्यो पितृभूमिप्रति उनीहरूको पनि एउटा श्रद्धा भाव रहिदिए हुन्थ्यो भन्ने हामीलाई पनि लाग्छ। कस्तो हुँदैछ त्यहाँका बच्चाहरू कस्ता हुँदैछन् र उनीहरूलाई नेपालसँग जोडिरहनलाई के गर्नुपर्ने आवश्यकता देख्नुभयो सर यहाँले?
त्यस्तो अब प्र्याक्टिकल इक्जाम्पलबाट सुरु गरौँ है त।
हजुर,
मेरो नातिहरू दुईजना चाहिँ नि 17 वर्ष लागे, 12 क्लास पास गरेर सके। उनीहरूलाई मैले नेपालबाट त्यो 1 करोड रुपियाँ दिनुभन्दा पहिला फोन गरेको थिएँ कि मैले छोराछोरीसँग छोरा बुहारीहरूसँग सल्लाह गरिनँ, दुईटा नातिहरूलाई चाहिँ भनेको थिएँ कि उनीहरू जुम्ल्याहा हो। अनि मैले यस्तो विचार गरेको छु, के गर्ने होला, तिमीहरूलाई के ठान्छौ भनेको, बुवा तपाईँलाई जे मन लाग्छ त्यो गर्नुहोस्, तपाईँले गरेको काममा हामी कन्टिन्यू गर्छौँ, हामी डक्टर हुने पक्का छ, हामीसँग पैसा प्रशस्त हुन्छ, अनि हामी चाहिँ त्यो काठमाडौँ युनिभर्सिटीमै त्यो तपाईँकै उसमा पैसा चाहिँ हाल्छौँ, हामी चाहिँ ठुलो भएपछि हामी पनि पैसा कमाउँछौँ। त्यो बेलामा यो कतै कतै सहयोग गरौँ भन्ने मनमा आउँछ, त्यो मन चाहिँ त्यो आएको बेलामा चाहिँ तपाईँले गरेको ठाउँमै हामी पैसा हाल्छौँ, कन्टिन्यू गर्छौँ भनेर पनि भने। खुबै ठुलो सहयोग भयो जस्तो लाग्यो मलाई। अनि अब यो बच्चाहरूलाई चाहिँ नाति नातिनाहरू सकेसम्म धेरै चाहिँ नेपाल लैजाने। मेरो कान्छो छोराको नाति पनि एकचोटि गएको थियो, यति खुसी भयो, अब फेरि कहिले जाने कहिले जाने भनिरहेको छ। अनि जेठो छोराको नातिहरू त जुम्ल्याहा ठुल्ठुला चाहिँ अब यो आउने वर्ष चाहिँ पक्का पनि जाने कुरो छ। त्यो हामी चाहिँ डिटेल गरिरहेको छैन, प्लान चाहिँ गरिरहेको छौँ। अब हाम्रो दिन तोकेको छैन, उनीहरूको पढाइको बिदाको अवस्था बनाएर मिलाएर जाने भन्ने कुरो छ। अनि कहिले कहिले उनीहरूको चाहिँ बाबुआमाको नमिल्ने जागिरको कारणले उनीहरूको चाहिँ मिल्ने हुन्छ। त्यस्तो यस्तो हुँदा पनि म मात्रै भए पनि जाने भन्ने पनि कुरो चलिरहेको छ। त्यसरी त्यो हामी अब कुरो गर्दाखेरि पनि नेपालको रिलेसनका कुराहरू, हाम्रा दिदीबहिनीहरू सबै नेपालमै छन्, मेरो बा पनि नेपालमै हुनुहुन्छ अहिले गएर। अनि त्यो कारणले उनीहरू बासँग कुरो गर्छन् बेला बेलामा, त्यसले पनि अलिकति नजिक आउँछ। अनि हामी नेपाल जाने आउने गर्छौँ, नेपालका कुरा गर्छौँ। त्यो हामीले नेपाली नजाने पनि त्यो बासँग बोल्नुपर्छ भनेर यहाँ नेपाली क्लासमा पनि जान्थे, अलिअलि अलिअलि बोल्छन्, बुझ्न चाहिँ प्रायः जम्मै बुझ्छन्, तर बोल्न चाहिँ त्यो प्र्याक्टिस भइरहेको हुँदैन, फर्काउन नेपालीमा इङ्ग्लिसमै फर्काउँछन्। यस्तै यस्तै गर्नुपर्ने हुन्छ। अब यो पशुपतिको मन्दिरले पनि अलिकति बढी डोर्याउँछ होला भन्ने आशा छ होइन।
भनेपछि मायाको डोरो नेपालतिर चाहिँ जोडिराखेको छ यहाँको भनाइको अर्थले, यो हाम्रो लागि पनि अत्यन्त खुसीको कुरा हो।
किशन सर, अब हजुरसँग भन्नुपर्ने, सोध्नुपर्ने, गर्नुपर्ने कुराहरू यो विषयगत ढङ्गले एक एक घन्टाको अन्तर्वार्ता हाम्रो 10-12वटा हुन सक्छ, तर आज सामान्य एउटा विषय प्रवेश मात्रै गऱ्यौँ, सामान्य उ मात्रै गऱ्यौँ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। मैले सोध्न बिर्सेका र आजको कार्यक्रममा समेट्नै यहाँले खोज्नुभएको केही विषय त्यस्तो छुट्यो कि अन्तिममा राखिदिनुहोस्।
अब नेपाल अब तपाईँले दुईटा कुरो गर्नुभएको थियो, टाइम त कति जान्छ थाहा छैन मलाई। दुईटा कुरो, एउटा चाहिँ नि तपाईँले नेपाललाई कसरी सम्झेर बस्नुहुन्छ, यहाँ के गरेर बस्नुहुन्छ, नेपाललाई कसरी हेर्नुहुन्छ, यी कुराहरू थियो। मलाई लाग्छ नेपाल, मैले यहाँ चाहिँ नेपालीहरूलाई 50 देखि 80 फ्यामिलीलाई इमिग्रेसन इस्युहरूमा यहाँको एमपीलाई भनेर थुप्रै मैले मद्दत गरेको छु। त्यो एउटा छ। नेपाललाई जोड्नलाई चाहिँ अर्को कुरो एउटा मैले के गरिरहेको छु भने त्यो एउटा किताब लेखेँ, The Journey of Hope and Global Humanitarianism भनेर। त्यो इन्टायरली मेरो चाहिँ रुट नेपाली भयो, बिङ ए नेपाली भनौँ न। अनि मेरो नाति नातिनालाई चाहिँ कसरी सम्झाउनु त, कसरी रेकर्ड राख्नु त, होइन भने यिनीहरूले नेपाल त कम्प्लिटली बिर्सलान्, अब हामी त नेपालबाट आएको रहेछौँ, यो किताबमा छ जम्मै कुरो भनेर भन्न सकौँ भनेर मैले त्यो Journey of Hope and Global Humanitarianism लेख्न सुरु गरेर अनि पछि चाहिँ अरूलाई पनि फाइदा होस् भनेर अनि ह्युमेनिटेरियनिजम भनेर ह्युमेनिटेरियन कुराहरू मैले राख्न कोसिस गरेँ। अनि त्यसरी अब एकजना गोरे साथी मसँग, उसको नाम चाहिँ नर्मान हो, ऊ र म खुब कुरो गर्छौँ। अनि उसले चाहिँ नि मलाई यो एनजिओहरू, नेपालको एनजिओहरूमा कमजोरी छ, तैँले एउटा मेनुअल जस्तो टाइपको एउटा किताब लेख्दैन बरु भन्यो उसले। मलाई पनि मनमा लागिराखेको हो, हुन त इङ्ग्लिसमा लेखेँ, नेपालीमा चाहिँ ठ्याक्कै शब्दहरू निकाल्न गाह्रो हुन्छ आफूलाई, राइट शब्दहरू। त्यो कारणले मैले इङ्ग्लिसमा A to Z Handbook for NGOs, Everything That You Need to Know भन्ने खाले किताब पनि लेखेको छु। त्यो पनि अब नेपालमा अलिअलि लगिदिनु पर्ला भन्ने ठानेको छु। त्यो जर्नी अफ होप भन्ने किताब त मैले नेपालमा पनि पब्लिस गरेको, नेपालमा पनि प्रिन्ट गरेको छु। मण्डला पुस्तक भण्डारमा पनि पाउँछ, अरू अरू ठाउँमा पनि पाउँछ, त्यो चाहिँ सम्झन्छु मनमा। अब यस्तै छ त्यो नेपाली र नेपालीहरूसँग अब यहाँ बेला बेलामा कुराकानी हुन्छ, तर अब म चाहिँ अलिक कम बाहिर निस्कन्छु, त्यसले गर्दा धेरै गर्न सकेको छैन, गर्नुपर्ने चाहिँ धेरै छन् जस्तो लाग्छ।
यहाँलाई शुभकामना, यहाँको दीर्घायु र सुस्वास्थ्यको पनि कामना गर्छौँ। अहिले पनि यो ऊर्जाका साथ जुन हौसला हामीलाई दिइरहनु भएको छ, यो हामीलाई खुसीको कुरा। अब एकैछिन एउटा कुरा गरौँ, तपाईँलाई गलबन्दी र ढाका टोपी कतिको मन पर्थ्यो, लगाउनु भयो कहिलेकाहीँ?
ए ढाका टोपी त मेरो, तपाईँले फेसबुकमा अथवा तपाईँ मेरो युट्युबमा हेर्नुहुन्छ भने ढाका टोपी त धेरै लगाउँछु त म। म त त्यो यो पार्लियामेन्ट, क्यानाडाको पार्लियामेन्टमा गएर सभामुख बस्ने कुर्चीमा बस्नु चाहिँ हुँदैन, तर त्यो बसे जस्तो गरेर मैले एउटा फोटो पनि खिचेको छु।
ए हजुर,
म चाहिँ त्यो ओथ थियो हाम्रो एमपीको, त्यो बेलामा मलाई चाहिँ इन्भाइट गरेको थियो। त्यति बेला गएर मैले चाहिँ नि त्यो ढाका टोपी लगाएरै नेपाली टोपी क्यानेडियन पार्लियामेन्टमा भनेर फेसबुक पनि हालेको थिएँ है। त्यो गरेको थिएँ। बाई the way, म चाहिँ त्यो विभिन्न देशमा म स्पेसली युनिसेफ र युनेस्कोमा काम गर्दा मैले गोल्ड मेडल पाएको छु कि क्याम्बोडियाबाट र सुडानबाट।
हजुर।
इभन क्यानाडाबाट पनि मलाई त्यो प्लेटिनम जुब्ली अवार्ड भनेर दिएछ। अनि त्यसपछि त्यो चाहिँ रानी चाहिँ नि महारानी 70 वर्ष एज अ क्विन सेवा गरेको बापतमा त्यो बाँडेको थियो, त्यसमा म पनि परेछु। अनि त्यस्तै गरेर रोयल कोरोनेसन अवार्ड भनेर दिएछ, अनि ग्लोबल ह्युमेनिटेरियन अवार्ड भनेर पनि यो पब्लिसरले दिएछ। यो रोयल कोरोनेसन अवार्ड र प्लेटिनम जुब्ली अवार्ड चाहिँ गभर्मेन्ट अफ क्यानाडाले दिएको हो, तर on behalf of the queen.
आहा, भनेपछि यो जति ठाउँमा जहाँ जहाँ यहाँले आफ्नो उपलब्धिहरू लिन जाँदा टोपी लाउने, मैले यो प्रसङ्ग किन जोड्न खोजेको भन्दा हामीसँग एउटा गीत छ, हामी त गण्डकी क्षेत्रका मान्छे, काली काली गण्डकी होइन।
अनि त्यो हजुर
अब एउटा गीत के छ भन्दा काली पारी दाई कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी भन्ने एउटा गीत हामी अन्तिममा सुनाउनलाई यो प्रसङ्ग जोडेको हो है।
हजुर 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 असाध्यै राम्रो छ।
ल, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा हाम्रो सहकार्य, सम्झना र यो आवत जावत यो जारी नै रहोस्। आज समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, धेरै धेरै धन्यवाद। हाम्रो दर्शकहरू, सुन्ने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। सुनिदिनु भयो भने यो चाहिँ मेरो मनमा चाहिँ के लाग्छ भने मैले गरेको काम र मैले गर्न सकेको उपलब्धिहरूको बारेमा भनिदियो भने हाम्रो यङ जेनेरेसनहरू त्यतातिर लाग्नुहुन्थ्यो कि म जस्तै विदेशी त नपरोस्, तर नेपालको लागि पनि तपाईँको आफ्नै फ्यामिलीको लागि पनि अलि राम्रो गर्न सकेको खण्डमा म पर्सनली धेरै खुसी हुन्छु। म त अरू देशमा बस्दा पनि नेपालीहरूलाई असाध्यै गाह्रो थियो। जस्तै इराकमा हुँदा मैले मिनिमम कम्तीमा पनि 50 जना मान्छे हाम्रा कामदारहरू, नेपालबाट गएका कामदारहरूलाई फर्काउने अथवा त्यहीँ सहयोग गर्ने, उनीहरूको अप्ठ्यारो बाटो निकाल्ने, यस्तो यस्तो काम चाहिँ मैले त्यहाँ बसेर नै प्राइभेटली एउटा संस्थालाई पनि हात ल्याएको थिएँ, यो IOM भन्ने। उनीहरूले थुप्रै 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 गरेका छन्। अनि त्यो नेपाली यो कामदारहरूलाई चाहिँ असाध्यै दुःख छ। त्यो दुःखको उसमा चाहिँ मैले थुप्रो सहयोग गर्न पाएको थिएँ। यस्ता यस्ता गर्न पाउँदा खुसी पनि लाग्छ। ल यहाँ धेरै धेरै धन्यवाद, यो मौका दिनुभयो, अलिकति सेयर गर्न पाइयो। अब थुप्रै के छ सेयर गर्न चाहिँ, अर्को कुनै बेला कुनै अर्कै स्पेसिफिक टपिक छानेर गरौँला हजुर।
हस्, हुन्छ हुन्छ हजुर, हस्, धन्यवाद, नमस्कार।
हस्।
यतिखेर हाम्रो प्रसारणमा।